नमस्ते साथीहरू, हजुरहरू सबैलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। आज पनि म उपस्थिति भएको छु तपाईहरुकै लेखक तथा प्रशिक्षक रेशम कुमार विशी। आज मैले तपाईलाई यो आइक्यू सम्बन्धीको विषयवस्तु लिएर आएको छु, हेड एन्ड लेग काउन्ट है त। खुट्टा र टाउका गन्ने कसरी भन्ने कुरा म तपाईलाई यहाँ सिकाउँदैछु। एकदम सरल तरिकाले सिकाउँछु। आइक्यू को लागि चाहिँ एकदम काम लाग्ने टपिक हो यो। हरेक पटक चाहिँ लोकसेवाले सोधिरहने गर्छ योबाट पनि क्वेसनहरू। हेड एन्ड लेग्स कसरी काउन्ट गर्ने त, खुट्टा र टाउको संख्याको हामीले कसरी काउन्ट गर्छौँ भन्ने कुरा आज जान्छौँ। अब मैले यहाँ चाहिँ तपाईलाई देखाएको छु, 1 2 3 वटा क्वेसन लेखेको छु। यी क्वेसनहरू तपाईलाई आउने भनेको दुईटा तरिकाको है। यहाँ लेखेका मध्ये दुईटा तरिकाका क्वेसन आउँछन्। त्यो दुईटा जान्नु भने यो च्याप्टरबाट आयो भने कन्फर्म तपाईले मिलाउनु भयो, त्योभन्दा बाहिर चाहिँ आउँदैन। हामीले कसरी गर्ने त भन्ने कुरा यहाँ जानौँ है त। अब हेर्नुहोस्, एउटा फर्ममा मैले क्वेसन लेखेको छु, मैले क्वेसन सुरु गरेँ। एउटा फर्ममा केही गाई र कुखुरा छन्, जहाँ टाउको संख्या 80 र खुट्टाको संख्या 200 भए त्यहाँ कतिवटा गाई होलान् भनेर भनेको छ। हेर्नुहोस् है, एउटा फर्ममा गाई र कुखुरा रहेका छन्, जहाँ टाउको संख्या 80 र खुट्टाको संख्या के भनेको छ, 200 छ भनेर भनेको छ। अब हेर्नु त, यहाँ कि गाई छन् कि कुखुरा छन् भनेको छ, अरू कुनै पनि संख्या छैनन्। गाईका कतिवटा खुट्टा हुन्छन् पहिला त्यो जान्नु पर्यो। गाईका 4वटा खुट्टा हुन्छन्, कुखुराका कतिवटा हुन्छन्, 2वटा खुट्टा हुन्छन्। एउटा कुखुराका 2टा खुट्टा हुन्छन्, एउटा गाईका कति हुन्छन्, 4वटा खुट्टाहरू हुन्छन्। त्यसो भए यस्तोमा के गर्ने भने तपाईले एउटा सूत्र जान्नुहोस्, तपाईलाई काफी हुन्छ है त। जस्तो हेर्नुहोस्, यहाँ मैले यता लेखेँ, अलिकति ठाउँ छ यहाँ, चार खुट्टे, चार खुट्टेको संख्या निकाल्दा है, संख्या बराबर चार खुट्टेको संख्या बराबर खुट्टाको संख्या जम्मा खुट्टाको संख्या अपन 2 माइनस टाउको संख्या। ल, यति सूत्र जान्नुहोस् है। यो सूत्र जान्नु भने तपाईले अब यो हिसाब गर्न सक्नुहुन्छ। हेर्नु त, यो मैले लेखेको चार खुट्टेको संख्या बराबर, चार खुट्टे भनेको गाई भैँसी यस्तो बाख्राहरूको संख्या निकाल्दाखेरि चार खुट्टेको संख्या बराबर जम्मा खुट्टाको संख्या, प्रश्नले जम्मा कतिवटा खुट्टा दिएको छ अपन त्यसलाई 2ले भाग गर्ने, माइनस टाउको संख्या गरिदिनुहोस्, तपाईहरुको चार खुट्टेको आउँछ। त्यो एक मानेर गर्न लाग्यो भने तपाईलाई लामो हुन्छ है, त्यसरी छ। त्यसो भए हेर्नुहोस्, अब यसले के भन्यो भने गाई र कुखुरा छन्, दुईटा चार खुट्टा भएको गाई, कुखुरा दुई खुट्टा भएको हुन्छ। टाउको संख्या 80 दिएको छ, खुट्टाको संख्या कति भन्यो, 200 भए त्यहाँ गाई कति होलान् भन्यो। गाई त चार खुट्टे हो, त्यसो भए गाई कति होलान् भनेर सोध्यो भने अब हेर्नुहोस् है, यहाँ चार खुट्टेको संख्या बराबर यहाँको दिएको गाईको संख्या बराबर के हुने भयो त? अब जम्मा खुट्टाको संख्या, जम्मा खुट्टाको संख्या कति छ, 200 दिएको छ। हेर्नु त, जम्मा खुट्टाको संख्या 200 छ, तपाईँले 200 माथि राख्नुहोस्, अपन तल कति छ 2 सूत्रको माइनस टाउको संख्या कति, हेर्नु त यहाँ टाउको संख्या जम्मा कति छ, 80 छ, यो घटाउन सक्छ है। यसले यसलाई भाग गर्दा कति, 100, अनि यो 100बाट 80 घटाउँदा कति, 100बाट 80 घटाउँदा त 20। त्यसो भए त्यहाँ गाईको संख्या कति, चार खुट्टे भनेको त गाईको संख्या हो, चार। अब चार खुट्टे भनेपछि गाईको संख्या कति हो भन्यो भने कति आयो, 20 आयो। उसो भए गाईको संख्या कति रहेछ, 20। अप्सन एलाई टिक लाउने। अब हेर्नुहोस् है, मैले यहाँनिर अब यहाँ गाईको संख्या बराबर त कति आयो, गाईको संख्या त 20 आयो। अब तपाईलाई अर्को के सोध्ने हो, यहाँ सोध्यो भने कि कुखुराको संख्या सोध्ने हो। हेर्नुहोस्, कुखुरा कि गाई सोध्ने हो कि कुखुरा सोध्ने हो, कुखुराको संख्या कति छ भनेर सोध्यो भने अब हेर्नुहोस् त साथीहरू, जम्मा टाउको संख्या 80 छ भनेको त्यहाँ गाई र कुखुरा प्रत्येक गाईको पनि एउटा टाउको हुन्छ, प्रत्येक कुखुराको पनि एउटा टाउको हुन्छ। त्यसो भए जम्मा टाउको जति छन् त्यहाँ संख्या के दुवैलाई जोड्दाको संख्या कति हुन्छ, 80 नै हुन्छ। त्यसो भए जम्मा त कति रहेछन्, 80वटा रहेछन् त्यहाँ कुखुरा र गाई गरेर। अब हेर्नु त गाईको संख्या कति आइसक्यो, 20 आइसक्यो। भनेपछि कुखुरा कति हुन्छन् भन्यो भने 20 घटाइदिने 60। कुखुरा सोधेको भए सी हुन्थ्यो, गाई सोध्यो त्यही भएर 20 भयो। तपाईँले यति जानेपछि काउन्टिङ सकियो है त। काउन्टिङ सक्यो। यही फर्मुला जान्नुहोस्, चार खुट्टेको सङ्ख्या बराबर जम्मा खुट्टाको सङ्ख्या अपन 2 माइनस टाउको सङ्ख्या गरिदिने। हामीले त्यही गर्दाखेरि यहाँ खुट्टा जम्मा 200 दियो, 200 अपन 2 गऱ्यौँ, यसलाई 2ले भाग गर्दाखेरि 100 आयो, 100मा चाहिँ 80 घटाउँदा कति आयो? 20 आयो। त्यसो भए त्यहाँ गाईको सङ्ख्या कति रहेछ? 20 रहेछ। अहिले पो गाई सोध्यो, तपाईँलाई त्यहाँ कुखुराको सङ्ख्या कति छ भनेर सोधेको भए अब यही जम्मा टाउको सङ्ख्या भनेको 80, त्यसो भए गाई र कुखुरा गरेर त्यहाँ कति छन्? 80वटा छन्। 80मा 20 घटाइदिनु भने के हुन्छ तपाईँको? अब 60 बच्छ। 60 हुनु भनेको के हो? कुखुराको सङ्ख्या हो। गाई 20, कुखुरा 60। अब यो जोड्दा कति? 80। त्यही भएर कुखुरा सोध्यो भने 60, गाई सोधेर अहिले 20 एन्सर है त। यसरी गऱ्यौँ। अब त्यसपछि हेर्नुहोस् है, अब त्यसै गरी फेरि अर्को हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्नले के भनेको छ? यी 2 नम्बरको प्रश्न, 2 नम्बरको एउटा समूहमा केही मयुर है, केही मयुर र मृग रहेका छन् भनेर भनेको छ। केही मयुर र मृग रहेका छन्, यहाँ मेट्टे छ, मृग रहेका छन् जहाँ टाउको कुल सङ्ख्या 25 र खुट्टाको सङ्ख्या कति? 70 भन्यो भने समूहमा कतिवटा मयुर रहेका छन् भनेर सोध्यो। तपाईँलाई के सोध्यो? मयुर। अब यहाँ पहिला कन्फर्म गर्ने, मयुरका कतिवटा खुट्टा हुन्छन्? एउटा मयुरका दुईवटा खुट्टा हुन्छन्, मयुर दुई खुट्टे हो। एउटा मृगका कतिवटा हुन्छन्? चारवटा खुट्टा हुन्छन्। हेर्नुहोस् है, यो जान्नुहोस् पहिला, मयुरका दुईटा खुट्टा हुन्छन्, मृगका कति हुन्छन्? चार खुट्टा हुन्छन्। त्यसो भए मैले यहाँ भनेको छु चार खुट्टेको सङ्ख्या निकाल्दाखेरि यो सूत्र लाउने। अब तपाईँलाई त्यो सूत्रतिर लाग्दैन, खुट्टाको सङ्ख्यालाई दुईले भाग गर्ने, टाउको सङ्ख्या घटाउने हो, जो बढी हुन्छ त्यसलाई भाग गर्ने भन्ने कुरा बुझ्नुहोस्। त्यसो भए अब हेर्नुहोस् त, तपाईँलाई के सोधेको छ? मयुरको सङ्ख्या सोधेको छ। अब पहिला के गर्नुहुन्छ? चार खुट्टेको सङ्ख्या निकाल्नुहुन्छ। चार खुट्टेको सङ्ख्या निकाल्दा के गर्ने? खुट्टाको सङ्ख्यालाई माथि राख्ने, 70 अपन 2 माइनस टाउको सङ्ख्या भनेको छ। टाउको सङ्ख्या कति छन्? 25वटा छन्। 25वटा टाउको भयो। अब यसलाई हिसाब गर्नु त, यो भने कति? यसलाई काट्दा कति आउँछ? 35। 35 माइनस 25 बराबर कति आउँछ? यो 35 माइनस 25 बराबर 10। हेर्नु त, यो 10 के को सङ्ख्या आयो? चार खुट्टेको सङ्ख्या आयो। मैले त यो चार खुट्टेको सङ्ख्या भनेको छु। चार खुट्टेको सङ्ख्या चाहिँ 10 आयो भने अब यो हेर्नु त, चार खुट्टे त कसको? मृग हो। त्यसो भए मृग बराबर 10 आयो। हेर्नुहोस् है साथीहरू, यो मृग बराबर 10 आएको। अब तपाईँलाई के सोधेको छ त्यहाँ? मयुर सोधेको छ। मयुर भने दुई खुट्टे हो। मयुरको सङ्ख्या कसरी निकाल्ने भने जम्मा टाउको सङ्ख्या कति छ? 25 छ। भनेको मयुर र मृग गरेर 25वटा हुन्, माइनस 10वटा त के आयो? अब त्यो चार खुट्टे मृग आयो भनेपछि अब कति बच्यो? हेर्नु त, 25बाट 10 घटाउँदा कति? 15। त्यसो भए अप्सन के हुन्छ? सी अप्सन एन्सर है त। यसरी गर्ने, खुट्टाको सङ्ख्यालाई दुईले भाग गरेर टाउको सङ्ख्या घटाइदिनु भयो भने चार खुट्टेको सङ्ख्या आउँछ, त्यो भनेको मृग हो। अब यो मृग त 10 आयो। अब 10वटा मृग भए जम्मा टाउको कति? 25वटा। एउटा मृगका पनि एउटै टाउको अनि एउटा मयुरको पनि एउटै टाउको हुन्छ। त्यही भएर जम्मा त्यहाँ कति? 25वटा सङ्ख्या छन्। 25बाट 10 घटाइदिने भने कति? 15 आउँछ। 15 भनेको मयुरको सङ्ख्या हो है। यो हेड एन्ड काउन्ट गर्नका लागि तपाईँले यो सूत्र जान्नुहोस्। चार खुट्टेको सङ्ख्या निकाल्नलाई खुट्टाको सङ्ख्या, जम्मा खुट्टाको सङ्ख्यालाई दुईले भाग गर्ने, टाउको सङ्ख्या घटाइदिने भने चार खुट्टे आउँछ। त्यो चार खुट्टे आएकोमा टाउको सङ्ख्याबाट घटाइदियो भने के आउँछ? अब दुई खुट्टेको सङ्ख्या आउँछ। यति जान्नुहोस्, जस्तो क्वेसन आए पनि मिलाउनु हुन्छ। अब त्यसो भए मैले तेस्रो नम्बरको गराएँ है, यो एउटा तरिका भयो। अब यो खुट्टा र टाउको सङ्ख्या सोध्ने अर्को तरिका हेर्नुहोस्, क्वेसन, अर्को क्वेसन। अब हेर्नु त, 3 नम्बरको क्वेसनले के भनेको छ? एउटा समूहमा केही बाख्रा र कुखुरा रहेका छन् जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 12ले बढी छ भनेको छ। हेर्नुहोस् है, एउटा समूहमा केही बाख्रा र कुखुरा रहेका छन्, बाख्रा र कुखुरा रहेका छन्। अब त्यसपछि जहाँ खुट्टाको सङ्ख्या टाउको सङ्ख्याभन्दा दोब्बर भन्दा पनि अझ 12ले बढी छ भनेको छ। टाउको खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा पनि 12ले बढी छ, त्यसको डबल भन्दा अझै 12ले बढी छ भने त्यहाँ बाख्राको सङ्ख्या कति होला भनेर सोधेको छ है। अब हेर्नुहोस्, यस्तो यो दोब्बर तेब्बर भन्यो भने के गर्ने भने हिसाब गर्नु पर्दैन साथीहरू। दोब्बर भन्यो भने हेर्नुहोस् है, दोब्बर भन्यो भने जतिले बढी भन्छ नि, जतिले बढी भन्छ त्यसलाई आधा गर्ने। दोब्बर भनेमा जतिले बढी भन्छ त्यसलाई आधा गर्ने भन्छ, त्यसलाई आधा गर्ने है त, त्यसलाई आधा गर्ने, त्यसलाई आधा गर्ने, आधा गर्ने। अब हेर्नुहोस् त, त्यसलाई आधा गर्ने हो भनेपछि अब के भनेको छ? दोब्बर भनेको चाहिँ यहाँनिर के भन्यो अहिले? दोब्बर भन्दा 12ले बढी छ भने कतिले बढी? 12ले बढी। त्यसो भए 12लाई आधा गरिदिनुहोस्, यो कति आउँछ? 6 है। त्यसो भए एन्सर के हुन्छ? 6। जतिले बढी भन्छ त्यसको आधा एन्सर हुन्छ। अहिले 12ले बढी भनेको छ, त्यही भएर 6 हुन्छ। यदि साथीहरू यो दोब्बरको ठाउँमा तपाईँलाई यहाँ तेब्बर भनिदिएको भए के हुन्थ्यो? अब त्यो पनि त जान्नु पर्यो है त। तेब्बर भनिदिएको भए, यदि त्यो दोब्बरको ठाउँमा तेब्बर भनिदिएको भए के हुन्थ्यो भने जति छ त्यति नै हुन्थ्यो है। जतिले बढी भन्छ त्यति नै हुन्छ, जतिले बढी भन्छ त्यति नै हुन्छ, त्यति नै हुन्छ। यदि त्यो ठाउँमा तेब्बर भनिदिएको भए अहिले कति हुन्थ्यो? 12 नै एन्सर हुन्थ्यो है। यो कुरा दुईटा कुरा ख्याल गर्नु होला, दोब्बर भन्दा के गर्ने, तेब्बर भन्दा के गर्ने भन्ने कुरा। यति दुईटा तरिका जान्नु भने तपाईँको हिसाब सकियो। काउन्टिङ, यो खुट्टा र टाउको गन्ने कुरा तपाईँले सक्नुहुन्छ है। एउटा चाहिँ चार खुट्टेको सङ्ख्या बराबर जम्मा खुट्टाको सङ्ख्या अपन 2 माइनस टाउको सङ्ख्या गर्नुहोस्, त्यो एउटा सूत्र जान्नुहोस्। अर्को भनेको दोब्बर तेब्बर भने के गर्ने भने दोब्बर भन्यो भने जतिले बढी भन्छ त्यसको आधा गर्ने, तेब्बर भन्यो भने जतिले बढी भन्छ त्यति नै एन्सर हुन्छ। सक्यो। साथीहरू अर्को एउटा तपाईँले चाहिँ अब हामीलाई चाहिँ कहाँ कहाँदेखि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ हामीलाई जानकारी गराइदिनु होला। तपाईँले त्यो जानकारीको लागि कमेन्ट बक्समा चाहिँ आफूले कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो विवरण पनि हामीलाई दिइदिन सक्नुहुन्छ, त्यो कमेन्ट बक्समा दिँदै।